श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासा मिति जस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयद् मुदिराय श्री स्वस्थानी परमेश्वरी नमो नमः।
अष्टविंशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरो निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिएर चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन् र तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी भवानीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्या आदि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गएर चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घस्रँदै मुख धुन भनी शाली नदीको पानीमा जाँदा शाली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई मुख नधोइकन खाउँ भन्दा त्यो भात हातमा लिँदा खरानी भयो र खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाई लग्यो र खाना नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछारी मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती एक वर्षसम्म शाली नदीको किनारामा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पुष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी भवानीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आएर स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागेर चन्द्रावतीले त्यो देखि अप्सराहरूको नजिकै गई सोध्न लागिन्, हे तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सकिन, कोही केही खान दिँदैनन्, म के पापले यस्ती भएँ, कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा श्री स्वस्थानी भवानीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँ पनि यही व्रत गरेर सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप त गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी भवानीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेथे। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुली रहेछिन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सरासित भन्न लागिन् र हे अप्सरा हो, श्री स्वस्थानी भवानीको व्रत विधि के के हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रवतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो पाप सम्पूर्ण नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी भवानीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरूलाई आफ्नो लोक स्वर्गमा गएर चन्द्रावतीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी भवानीलाई मनले सम्झिरहन् र त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो र महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी भवानीको पूजा गर्न फेरि शाली नदीमा आएर चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईँहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानक पूजा गर्न गरेकी थिएँ। तर अब श्री स्वस्थानी भवानीको पूजा गर्ने सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रवतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीसँगै पूजा गर। चन्द्रावतीले पनि हवस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन् र श्री स्वस्थानी भवानीको व्रतका प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही भयो र त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भवानी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन् र त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाएर चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्धपात्र लिई बिन्ती गरिन्, हे ईश्वर, पहिले मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनुभएकी यसले तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवान, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुण इत्यादि पनि अस्थिति स्थूल पनि देवताका देवता पनि यस्ती त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकुला? म पापिनीका पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्ध दिन र पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गएर चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीका तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी भवानीलाई मनले सम्झी राति जागा भई रहिन् र भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी 7800मा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक आठ आठ सङ्ख्याको दरले शाली नदीमा बहाई 100 रोटी आफूले फलार गरिन् र श्री स्वस्थानी भवानीको व्रतका प्रभावले चन्द्रवतीको सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि दिव्य देह भयो र त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भवानी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथाया चन्द्रवती श्री स्वस्थानी व्रतकृत नाम अष्टविंशम अध्याय। श्री उमा महेश्वरभ्यै नमो नमः।
उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्य पृथिवी ससशालिनी देशोयं क्षयवराहितो भ्रमणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सत्यम।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार। कथा प्रसंग। या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मानवा निषेध स्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।